आउँदा जेसुकै भन, म आउँदा चाहिँ उही भन हौ झम्के गुलेली, म आउँदा चाहिँ ओइ भन हौ झम्के गुलेली।
कोही भन्छन् रक्सी हजुर, कोही भन्छन् रङ, म चाहिँ भन्छु सेन्ते।
बुटवल जानुभन्दा अगाडि दाइ।
मेरो भाइ एकदम शुभ यात्रा अनि एकदम राम्रो गर्नु सधैँ जस्तो। यो पालि झन् बबाल।
Thank you दाइ। ल के अरे भाइको पागलको एक्टिङ।
होइन, केटाहरूलाई रिहर्सल गराएको क्या। मन छ हावा जस्तै मलाई उड्न मन छ, बियर खाइहालेँ अब त्यो।
कोही भन्छन् रक्सी हजुर, कोही भन्छन् रङ, म चाहिँ भन्छु सेन्ते।
3000सम्मको मोइस्चराइजर त लगाइसकेँ क्या मैले, खै केही हुँदैन रहेछ त। अलिकति कमसेकम गोरो बनाइदियोस्, कमसेकम अलिकति ल्याइदियोस् भने पो लाउनु।
ह्यान्डसम हुने चाहना रहेछ फेरि ओ कि दाइ मलाई ह्यान्डसम दिएको छैन भन्छ आउनु बित्तिकै, अब पहिलाभन्दा अलिक हाइट बढेन भन्छ, अब जस्तो त्यस्तै देखिरहेछ नि।
होइन, अलिकति ह्यान्डसम चाहिँ देख्नु मनमा लुकाउनु भयो क्या।
भाइ फेरि त्यो भाइ भाइ फेरि भाइ फेरि कपाल देखाइदेऊ न भाइ।
त्यस्तै देख्छ नि त।
साइड लुक्छु, साइड लुक्छु।
दामी छ है, दाइको चेन पसल छ, दाइकोमा चेन।
कस्तो चेन पसल हौ आमा, फेरि के चेन पसल भनेको?
चेन पसल हो त।
हेर्नु चेन पसल भन्दैछ।
दाइकोमा चाहिँ चेन पसल छ धरानको हाम्रो 15 त्यो बल्छी दाइको घर छेउमा।
स्यामचोक, स्यामचोक।
हाम्रो बल्छी दाइ भन्छ नि, एरिक दाइको घर छेउमा थियो, अहिले चाहिँ एरिक दाइ छोड्नुभयो। सो त्यहाँनिर चाहिँ चेन पसल छ। मैले पनि एउटा 700को किनेको थिएँ, राम्रो थियो त्यो। मैले के अरे
फेरि यस्तोको चेन होइन नि फेरि।
ए, त्यस्तो
साइडको चेन।
साइडको यस्तो दामी दामी पाउँछ दाइकोमा।
यो भन्नु न, ताप्लेजुङमा लगाएको।
ताप्लेजुङमा लगाएको। अनि तपाईँको चेन अलिकति कुनै कुनै ठाउँमा चाहिँ प्रयोगहरू गर्नु अलिक गाह्रो हुँदो रहेछ। डराइदिरहेको क्या त्यो गोठाला गर्ने बिचरा भाइ होइन, भागिदिरहेको हाम्रो त्यो चेन लेदरको ज्याकेट बुट सुट देखेर त भागिदिरहने भाइ। त्यो के अरे के पो साङ्गु जाने बाटो कति टाइम लाग्छ भनेर सोध्नु पऱ्यो भनेको कि भागिदिरहने।
चेन झुन्डाएको थियो खरेको त है। अर्को बारीमा पुग्दै गऱ्यो त्यो भाइ त।
भागिदिरहने। त्यो भाइले त हेर्दैन होला है तर।
हेर्दैन, हेर्दैन, हेर्दैन।
हेऱ्यो भने पनि
हेर भने के भन्छौ? हेर भने चाहिँ के भन्छौ?
किन भागिस्, किन भागिस् क्या अब कहाँ दाइ। अनि होइन, तर यस्तो डरलाग्दो नै देखेको थियौँ क्या, हेलमेट लगाइरहेको छौँ, त्यो पुरा त्यो हुन्छ नि मास्क क्या, त्यो जस्तै त्यो मुख छोप्ने मास्क, धुलो नछिरोस् भनेर क्या, बाँदर मुखे टाइपको त्यो लगाएको थियौँ नि त।
बाँदर मुखे टाइपको।
बिचरा त्यो भाइ साइकै भयो होला नि।
साइको भयो होला एकछिन, यस्तो अनुहारै छैन।
ट्रिपल चेन कस्तो हुन्छ अब?
यस्तो अनि यस्तो अनि फेरि यस्तो क्या हुन्छ लास्टमा।
त्यो भाइलाई पनि पछिसम्म याद हुन्छ होला क्या।
कस्तो डर लाग्छ। अनि त्यो भाइ पनि पछि सहर छिर्यो भने चाहिँ क्या हल्का यसो हेर्छ होला क्या, ए यस्तो ड्रेसअप रहेछ नि, ड्रेसअप रहेछ। त्यो जमानामा केटाहरू आएको थियो है, हाम्रो दाइहरूलाई एकदम सलाम छ भन्ने यसो गर्छ होला क्या।
उसको मर्च अरे त उसको।
यो चाहिँ मेरो मर्च हो। अब यहाँ टक्क यस्तो हुन्छ क्या, होइन दि, यस्तो सिलम साकमाको हुन्छ, अनि यहाँ लुङ्गा भन्ने हुन्छ क्या एउटा लुङ्गा।
लुङ्गा भनेको साथी भन्छ।
अँ त्यस्तै मित्र।
सोल्टी सोल्टी भनेको।
म पनि झन् के क्या कहिले खिच्दिनँ म, कहिले पूर्ण दाइसँग फोटो खिचेको
मसँग खिच्ने खिच्ने भन्दा मसँग खिच्यो त एउटा।
ल।
स्टेप यस्तो हो क्या, दिदीले चाहिँ यस्तो गर्दै हुन्छ क्या, यस्तो गर्दै।
ल ल ल ल।
ल ल ल।
धोको बुने।
यस्तो निगालो निगालो।
निगालो।
चोयाले।
चोयाले।
अनि यस्तो।
ज्यानै पायो।
त्यो तिम्रो।
त्यो तिम्रो।
मायाले।
ए मायाले।
फेरि सुरुदेखि खोइ त।
सम्झनाले सताइरह्यो यो आँखाले हेरिरह्यो, मनको कुरा मनमै रह्यो। तमरै तर्नु छ अरुणै तरे वरुणै तरे,
रुपेश पाटको डान्स क्या ब्याकग्राउन्डमा क्या।
ए है तमरै तर्नु छ।
रुपेश साइडमा।
हाँसेरै बिताइ जाउन छेडी तै हो यो जीवन, मरे सम्झना तर बाँचे भेट होला।
भेट होला।
ओ बाँसुरी हान्नु न दाइ होइन,
उसलाई भन न।
बिताइ जाउन छेडी तै हो यो जीवन, मरे सम्झना तर बाँचे भेट होला।
होइन हौ प्याट कोलाब्रेसन।
अब हामी त अब कति कामहरू गर्छ, अब दिमागमा कति उयोहरू हुन्छ नि त। मलाई चाहिँ स्पेसली यो सङ चाहिँ कति धेरै कुराहरू खेलिरहेको हुन्छ कामको, अब पर्सनल लाइफ यताउता, तर यो गीत पूर्ण दाइले गाउँदाखेरि चाहिँ म काम हुन्छु क्या, हुन्छ नि, केही हुँदैन दिमागमा, त्यो एकदम काम बनाउँछ कि यो गीतले चाहिँ।
ल let's go.
हाँसेरै बिताइ जाउन छेडी तै हो यो जीवन, मरे सम्झना तर बाँचे भेट होला।
केटाहरू त कसैले सकेन लिरिक्स
कुन हो?
सकेन नि यार।
हेरेर पनि। हावा चलेछ सिरिरिरी बतासे बनेर
चलेछ सिरिरिरी बतासे बनेर लैजाउ न उडाए तिम्रो त्यो सहर, म त मातिन्छु आतिन्छु तिम्रै कल्पनामा,
उडेछु तिम्रै
बेरिदियो न्यानो अँगालोमा मलाई, म त मातिन्छु आतिन्छु सासिन्छु तिम्रै त्यो मायामा,
बेरिदेऊ न्यानो अँगालोमा मलाई, म त मातिन्छु आतिन्छु सासिन्छु तिम्रै त्यो मायामा,
ए मायामा हो।
नदेऊ न ज्यादै पोखिने गरी, म त उडेछु गुडेछु डुबेछु तिम्रै कल्पनामा, बेरिदेऊ मलाई तिम्रो अँगालोमा।
नदेऊ न ज्यादै म त उडेछु गुडेछु डुबेछु तिम्रै कल्पनामा, बेरिदेऊ मलाई तिम्रो अँगालोमै।
यो चाहिँ कन्टिन्युसली गाउनु पर्यो क्या।
यो त सकिहाल्छ नि म होइन, तर लिरिक्स हल्का कन्फ्युज हुन्छ क्या म।
ल ल,
लिरिक्स हेर्नु नि,
लिरिक्स हेर्दै गर नि त, ल हेर्दै गर।
ल कस्तो अरे कहाँदेखि?
लिरिक्स हेर्नु न।
ब्याग भोकल हान्नु पो पऱ्यो कि दाइ, सबै लरबऱ्यो।
हावा चलेछ सिरिरी बतासे बनेर लैजाउ न उडाई तिम्रो त्यो सहर, म त उडेछु गुडेछु डुबेछु तिम्रै कल्पनामा, बेरिदेऊ न्यानो अँगालोमा मलाई, म त मातिन्छु आतिन्छु सासिन्छु तिम्रै त्यो मायामा,
कमेडी पो भइरहेको क्या।
तिम्रै त्यो मायामा
नदेऊ न ज्यादै पोखिने गरी, म त उडेछु गुडेछु डुबेछु तिम्रै कल्पनामा, बेरिदेऊ मलाई तिम्रो अँगालोमै।
फेरि त्यो मलाई
उसले सक्ने रहेछ, फम्बल भएन।
सक्छ होइन, सिङ्गर उयोहरूले सक्छ। मलाई म पनि हुँदिनँ अहिले।
केटाहरूलाई क्या त भोकल टेक लाउनु आयो कि के के गाएर हुन्छ नि, अड्केर हुन्छ नि, मुखै लरबरेर हो केटाहरू त। लिरिक्स दियो कि लिरिक्स दिएर पनि अड्किने क्या, फम्बल हुने क्या।
त्यो त कन्टिन्यू गाएकै गर्नु पर्ने सँगसँगै।
त्यो
थाकिसकेछु जिन्दगी जिउन, कटाउनलाई
त्यो वर्ड उयो हुँदो रहेछ क्या।
कटाउनलाई एक्लै गाह्रो गाह्रो।
एक्लै गाह्रो, सजिलो होला सोचेथे जीवन, तर जिन्दगी रहेछ लामो।
होइन ओए ओए प्लेलिस्ट एउटा एउटा भन्दा सबैले गाउने टाइपको। अब त सबै
उहिले त लेखिन्थ्यो रे चिठीमा माया, डोको बुन्ने निगालो छोयाले, ज्यानै खायो त्यो तिम्रो मायाले, डोको बुन्ने निगालो छोयाले, ज्यानै खायो त्यो तिम्रो मायाले।
यो त भाइको गीत होइन? मया कि माया?
मोया
माया हो भनौँ न, अब अलिक हल्का पश्चिमी माया।
अलिकति
मया
त्यो चाहिँ
ए अलिक स्लो भन्नु त, कुन ऱ्याप सुन्ने भन्नु?
तिम्रो स्टोरीवाला क्या,
त्यो अस्ति नै स्टोरीवाला।
सानो बालकको बच्चा हुँदाखेरि टाइपको थियो नि।
बिहेमा एक्लै पागल जसरी नाच्दै थिएँ, बिहेमा एक्लै पागल जसरी नाच्दै थिएँ, ऊ नजिक आइपुगिन् मसँग नाच्न, मैले नि भने नानी कम्मर भाँच्न, मन पऱ्यो तिमी मलाई मनलाई साटन। यो गीत भन्नु
होइन होइन, तिम्रो यो फ्री स्टाइलवाला होइन हौ, तिम्रो तिमीले लेखेकोवाला क्या।
होइन, त्यो त अर्को त
ए टाइप छ थियो नि तिम्रो।
सानै थिएँ म।
त्यो त्यो त्यो
सानै थिएँ केही हुँदैन।
सुनौँ न हौ, केही हुँदैन हौ।
यता जित दाइको लागि, जित दाइको लागि, दाइको
लागि सुन्छ नि यार, तिमी टेन्सन नलिनु।
सानै थिएँ म।
ट्यालेन्ट छ।
अनि त्यसपछिको त फेरि थाहा छ तपाईँलाई।
केही पनि हुँदैन।
त्यसो नसुन्नु होला हौ।
होइन, सङ्गीतमा केही फरक पर्दैन, ठिक छ।
सङ्गीत ऊ दादाले भन्छ।
दाइ, त्यो लिरिक्स त्यस्तै छ क्या दाइ।
ठिक छ, हामी सुन्नु।
सुन्ने थोरै थोरै ल नि।
ल।
हाल्नु चाहिँ कहाँ नहाल्नु त दाइ यो।
ल ल ल।
यो ऱ्याप चाहिँ नहाल्नु।
ल ल ल ल।
सानो थिएँ म, सानै मेरो लिङ्ग।
यस्तै भनी लास्टमा दुखी भएको मन फेरि खुसीले भरियो, टुटी गएको मन फेरि खुसीले अडियो, कमजोर भएको त्यो मुटु फेरि भयो बलियो, त्यसपछि त्यो दिन हाँसी खुसी गर्दै सकियो।
अनि यसपछि सकियो क्या, ब्रेकअप नै भइदियो क्या मान्छे। यसपछि त ब्रेकअप नै हो क्या त। यसपछि थपौँ भनेर लिरिक्स लेख्नु लाग्यो क्या, भनेको कि ब्रेकअप भइदिएर क्या, अब के लेख्नु त। त्यसपछि त मा छाडेर गई भनेर। अनि त्यसपछि चाहिँ, अनि त्यसपछि के भयो थाहा छ दाइ? त्यसपछि मलाई रिस उठ्यो।
पुरै सिरिज रहेछ नि त।
त्यसपछि रिस उठेर अर्कै बनायो फेरि।
अब म तपाईँलाई उ त्यो भन्छु ल दाइ, सबै सबै यसको बुझाउँछु ल। अब त्यसको अब यस्तो भयो क्या, त्यसपछि चाहिँ उसले छोडेर गयो नि त। अनि यस्तो भयो क्या, ये अँ अँ ये ये सम्झेर
बसिरहेको छु अहिले पनि तँलाई म, त मात्र थिइस् मेरो भन्नु अरू कसलाई त, तैँले नि माया गर्थेस् जस्तो लाग्थ्यो मलाई त, छाडेर गइस राखी आज भइस पराई त। यतिले
के क्या मैले लेख्दै थिएँ कि होइन, ती अर्को केटी आइदिएर।
फेरि फेरि त्यहाँ के भयो फेरि? त्यहाँ पनि होला नि।
त्यसपछि त्यसपछि त के आयो थाहा छ?
त्यहाँदेखि फेरि के आयो त्यसपछि? पुरै यो त पुरै फ्रीमै छ त यार यस्तो।
त्यसपछि त अनि यो आइगयो नि।
दुई दुई लाइनको।
त्यसपछि त
यस्तो आएको क्या।
भाइ साँच्चै बैगुनी सुनौँ न यार, तिमी कति भयो नसुनेको यार भाइ।
बैगुनी सुन्नु।
फेरि त्यो मोबाइलमा हेर नि फेरि।
गिटार बजाउनु आउँदैन त्यही पनि। सन्मुख देखिन केही, देखिन केही, टुटेका आशा सम्हालिराखेको मायाको धुन सबै।
एकै